व्यवस्था नै मास्ने भयो केपी ओलीले त। केपी ओलीले त राणाले पञ्चहरूले पनि नगरेका स्वेच्छाचारी चाइनासँग नजिक थियो ज्ञानेन्द्र। भुटान बनाउने इन्डियनहरूको लाइनलाई ज्ञानेन्द्रले अस्वीकार गरेका थियो र यिनीहरूले त त्योभन्दा पनि तल अफगानिस्तान बनाउने लाइनमा लगेर गए नि।
अहिले नेपालको कुटनीतिक अवस्था कस्तो छ ठ्याक्कै छोटकरी?
नेपाल एमसीसीका पछाडि राल काटेर हिँड्ने। त्यसैले नेपालको अवस्था भनेको राष्ट्रिय रूपमा अपमानित अवस्थामा छौँ हामी। खोइ अहिलेसम्म केही सङ्केत देखाउनु भएन उहाँले। अमेरिकनहरूले जे चाहे, जस्तो वीरेन्द्रको परिवारको वंश विनाश गर्न चाह्यो गरिहाले, र अनि नेपालको सेना मिलेर वीरेन्द्रको वंश विनाश गरे हो भनेको छ। यिनीहरूले दिल्लीबाट उचालेका दलालहरू न हुन्, यिनीहरूको त केही पनि छैन, यिनीहरू सब भाडाका टट्टुहरू, अरू सब बेचेर खाइहाले, नदी नाला सब बुझाइहाले। अब बुझाउनु बाँकी के थियो त भन्दाखेरि यही देश थियो, देशको माटो थियो, देशको सार्वभौम सत्ता थियो, देशको स्वाधीनता थियो, त्यो पनि यिनीहरूले अब सौदाबाजी गर्ने भए। लगानी गर्ने तरिका हुन्छ, अन्तर्राष्ट्रिय एउटा चाहिँ प्रोटोकल छ। पैसाको धागले नेपाललाई चाहिँ तपाईँको कक्कु बनाउने, नेपाललाई चाहिँ तपाईँको डोरीले बाँध्ने, नेपालको भएन कि त्यो रको शाखा कार्यालय हो।
यो
जनता भनेको कस्तो चिज हो भने बाढ भनेको बाढ आउँछ नि जब खोलामा नदीमा, अदालत, अहिले संसद, अहिले अख्तियार लगायतका सबै संवैधानिक अङ्गहरू सरकारको कालो छायामुनि थरथर थरथर काँपेर बसी। त्यो घटिया खालको अर्थमा के अरे स्वास्थ्य मन्त्री राखेको छ केपी ओलीले, र त्यसलाई कोरोना भाइरस लागेको एरियामा त्यसलाई लगेर त्यहीँ खसालिदिनु पर्ने हो। त्यो स्वास्थ्य मन्त्री भन्ने फटाहा एउटा भ्रष्टाचारी कहाँ घुसले मानि बनाउँछन् भनेर केपी ओलीले सञ्चार मन्त्रीलाई भन्न लगायो। प्रचण्ड डराएर पास गर्ने र त्यो सहयोग लिनुपर्छ भनेर एकैचोटि उल्टा नाच नाच्न थालेपछि नेपाली काङ्ग्रेस भनेको एउटा चाहिँ दलाल पार्टी हो। विकास त कतै छँदै छैन यसमा, विकास त बहाना मात्रै हो, हो त विनाश मात्रै हो। एउटा नेपालको बिजुली माथि उसले कब्जा गर्ने हो, दोस्रो उसले नेपालको युरेनियममाथि।
सर यहाँलाई स्वागत छ एभरेस्ट नेपालमा।
नमस्कार,
आरामै हुनुहुन्छ?
सब फर्स्ट क्लास है।
तर देश त आराम छैन नि।
देश त आराम होइन कि एकदम भयानक सङ्कटमा गइसक्यो, खतरनाक अवस्थामा अफगानिस्तान बन्ने लाइनमा गयो।
नेपालको बाटो के अब अफगानिस्तानतिर हो?
अब अफगानिस्तानभन्दा पनि खराब अवस्था हुन्छ त्यहाँ त। अब केही स्रोत साधन आन्तरिक पनि थिएन, वरिपरि पनि त्यस्तो कुनै राष्ट्र थिएन। यहाँ त अब तपाईँलाई थाहा छ एकातिर चाहिँ नि
यो तपाईँले केतिर इङ्गित गर्न थाल्नुभएको? मतलब अफगानिस्तानको बाटो एमसीसी पास हो भने त्यतातर्फ नेपालको बाटो हो भन्न खोज्नुभएको?
अब प्रचण्डले पनि सुलेमानी हुने डरले सुलेमानी बनाउँछन् भनेर केपी ओलीले सञ्चार मन्त्रीलाई भन्न लगायो। प्रचण्ड डराएर पास गर्ने र त्यो सहयोग लिनुपर्छ भनेर एकैचोटि उल्टा नाच नाच्न थालेपछि अब स्थिति चाहिँ गम्भीर भएर आयो।
जस्तो अहिले राजनीतिक माहौलमा यो एमसीसी एकदम तातिरहेको छ, तर तिन भनौँ न हिजो आजदेखि नै प्रचण्डले चाहिँ अब एमसीसीको विषयमा खुलेर बोल्न थाले। यद्यपि दुई चार दिन उता चाहिँ मौन थियो प्रचण्ड, उसको मौनताले के देखाउँथ्यो भनेपछि प्रचण्डले एमसीसी पास नहोस् भन्ने उसको चाहिँ एकतर्फी बोलेका त थिएन, तर त्यस्तो अहिले एकाएक आएर चाहिँ पास हुनुपर्छ खुलेआम भन्न थाले। जस्तो आज कान्तिपुरको हेडलाइन्समै आएको थियो। यो विषयलाई चाहिँ के मतलब हिजो अस्ति यो विषयमा नखुलेर नबोल्नु, तर आज आएर चाहिँ एकाएक पारित हुनुपर्छ, अघि बढ्नुपर्छ भन्नुको मतलब के हो?
उहाँले पार्टीभित्रका आफ्ना साथीहरूलाई पनि, खास गरी माओवादीहरू जो अहिले कम्युनिस्ट पार्टीभित्रका पूर्व माओवादीहरू छन् नि, तिनीहरू सांसदहरूदेखि लिएर कतिपय नेताहरूले सबैले एउटै कुरो के गरेका थिए भने एमसीसी पास गर्नु भनेको साम्राज्यवादीहरूको दलाल हुनु हो र एउटा कम्युनिस्ट साम्राज्यवादको दलाल भइसकेपछि त्यो कम्युनिस्ट रहँदैन। त्यसैले पहिले नै हामीहरू कम्युनिस्ट होइनौँ, हामीहरू गद्दार हौँ, हामी कम्युनिजम छोड्यौँ हामीले भनेर बाबुराम भट्टराईले जस्तो यिनीहरूले भनेर गएको भए केही हुने थिएन। कम्युनिस्ट हौँ भन्दा भन्दै एमसीसी पास गर्ने भनेपछि त अब यसको अर्थ के भयो भने यिनीहरू को दुइटै ग्राउन्ड लुज गरे यिनीहरूले, धोकेबाज, कम्युनिजमलाई पनि धोका दिने र यिनीहरू चाहिँ कस्तो भने दोग्ला अपराधी साबित भए।
जस्तो जुनै पनि विषयमा संसद पारित हुने विषयमा गर्दाखेरि यो प्रतिपक्ष र यो सत्तापक्षमा अलिकति टकराव हुन्थ्यो। त मतलब गुठी विधिकै कुरा गरौँ अथवा यो प्रेसको कुरै गरौँ, त्यसमा चाहिँ अब सत्तापक्षले यो गर्नुपर्छ भन्नुभएको थियो भने प्रतिपक्षले एकदम घोर विरोध गरेको थिए।
प्रेस कानुनकै कुरा गरौँ।
तर एमसीसीमा चाहिँ यो प्रतिपक्ष सत्ता पक्ष नै सँगसँगै हिँडिरहेका छन्, मतलब के हो?
यसमा नेपाली काङ्ग्रेस भन्ने राजनीतिक दल त पश्चिमाहरू र इन्डियनहरूको चाहिँ प्याड एजेन्ट नै हो। त्यो चाहिँ त्यो पहिल्यैदेखि साम्राज्यवादीहरूको पुच्छर हो भन्ने कुरो चाहिँ प्रमाणित भएको कुरा हो। त्यसमा उसले समर्थन गर्दैन भन्ने त कसैले सोचेकै थिएनन्। नेपाली काङ्ग्रेस भनेको एउटा चाहिँ दलाल पार्टी हो, विदेशमै गठन भएको, विदेशीहरूकै दुमछल्ला हो यो भनेर भन्थे र राष्ट्रघाती पार्टी हो। त्यसले नदी नाला सुम्पिनेदेखि लिएर यहाँका नेपालका राष्ट्रिय उद्योग धन्दा बन्द गर्नेदेखि लिएर गर्नु नगर्नु कुकृत्य गरेको छ। त्यो त्यस्तो पार्टी भएको हुनाले त्यसले चाहिँ एमसिसी पास गर्नुपर्छ भन्नु भनेको त्यो उसले आफ्नो धर्म निभाएको हो। जस्तो चाहिँ दलाल पार्टी हो नि, दलालले त दलालको धर्म निभाउनु पऱ्यो नि, गल्लाको एउटा मालिकले गल्लाकै धर्म निभाउनु पऱ्यो, एउटा वेश्याले वेश्यावृत्तिकै धर्म निभाउनु पऱ्यो। तर यो आफूलाई कम्युनिस्ट हुँ, क्रान्तिकारी हुँ, सर्वहारा वर्गको नेता हुँ, साम्राज्यवादको विरुद्धको एउटा चाहिँ नि किल्ला हो कम्युनिस्ट पार्टी भन्नेहरूले अब एमसिसी पास गर्ने भनेर चाहिँ अमेरिकाको अगाडि आत्मसमर्पण गर्ने र साम्राज्यवादी सेनालाई नेपाली जनताको छातीमा बुर्कुसी मार्न दिने भनेपछि यी अब कम्युनिस्ट रहेनन्। दुर्भाग्यको कुरो के हो भने यिनीहरू कहीँ भित्र दूरबीन लगाएर खोज्यो भने कोही कम्युनिस्ट भेटिहाल्छ कि भनेको अब ती नभेटिने भए।
जस्तै भीमरावल छन् नेकपामा,
अब भीमरावले एक्लै विरोध गरेर के नै हुन्छ, देव गुरुङले विरोध गरेर के हुन्छ, अथवा अब चाहिँ त के भयो भने भीमरावल जस्ता दुई चारजना उता एमालेपट्टि, बाँकी यतापट्टि चाहिँ नि रामबहादुर थापा बादलको एउटा समूह र माधव नेपाल समूहले चाहेर यहाँ चाहिँ रोकिने होइन।
जस्तै यो एमसिसीमा केही कुराहरू संशोधन गरेर पारित हुँदाखेरि त्यसमा केही समस्या हुन्छ आइपर्छ कि पर्दैन?
के समस्या आयो?
जस्तो केही कुराहरू त्यहाँ बुँदाहरू संशोधन गर्ने अनि त्यसलाई पारित गर्ने कुराहरू पनि गरेका छन् कोही कोहीले ती भित्रैपट्टि।
होइन, त्यहाँ संशोधन गरेर पनि एउटा कुरो के हुन्छ भन्दाखेरि आधारभूत कुरामा संशोधन गर्यो भने अमेरिकनहरूले त्यो फिर्ता लैजान्छन्।
जस्तो एमसिसीको त्यो पैसा आउनु भनेको त नेपालका हितका लागि राम्रै होइन र, विकास हुन्छ।
पैसा मात्रै आए त केही छैन नि, एउटा मित्र राष्ट्रले मित्र राष्ट्रलाई सहयोग गर्छ भने हामी त जो पनि लिन तयार छौँ नि। हामीले पैसाको विरोध गरेका होइनौँ, हामीले अमेरिकाले हामीले सहयोग नगर भने होइनौँ। तर अमेरिकाले जुन शर्त लाद्न खोज्यो नि, नेपालमा अमेरिकाले एमसिसी भनेको के हो भन्दाखेरि यहाँ उनीहरूको एक त यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो यो। दोस्रो यो के भयो भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यसले अमेरिकी सेना पनि भित्र्याउने हो। त्यति मात्रै नगरेर यसको क्याम्पभित्र नेपालको कानुन लाग्ने भएन, यसको काममा नेपालको कानुन लाग्ने भएन र उहाँ नेपालले चाहिँ नि नेपालले 1500 र त्यहाँ चाहिँ खरब रुपियाँ चाहिँ लगानी गर्नुपर्ने, तर त्यसको हिसाब नेपालले माग्न नपाउने, अमेरिकीको त माग्न पाउँदैन पाउँदैन, नेपालले नेपाली पैसा दिएको पनि माग्न नपाउने भनेपछि यो त कस्तो भयो भन्दाखेरि अमेरिकाले सहयोग गरेको होइन कि पुरै नेपालको चाहिँ नि एउटा अन्तर्राष्ट्रिय जुन अधिकार छ अथवा नेपालको सार्वभौम सत्ता छ त्यसलाई किनेको जस्तो भयो क्या।
त्यहाँ खटिने कर्मचारीहरू नै सबै अमेरिकन हुन्छ।
त्यसैले गर्दाखेरि यो चाहिँ यो अत्यन्त खतरनाक छ। यसको चाहिँ मकसद भोलि चाहिँ अमेरिका जहाँ जान्छ त्यहाँ युद्धै युद्ध हुन्छ।
जो राष्ट्रका हितका लागि छैन यो एमसिसी।
नेपालको राष्ट्रको हितको लागि एमसिसी छ भन्नु भनेको त त्यो त अब चाहिँ एउटा चाहिँ के अरे
कि यो एक ठाउँमा विकास अर्को ठाउँमा विनाश निम्ताउने हो एमसिसीले।
होइन, विकास त कतै छँदै छैन यसमा। विकास त बहाना मात्रै हो, हो त विनाश मात्रै हो। त्यसले चाहिँ प्रष्टै छ त्यो। र जहाँ अमेरिका जान्छ त्यहाँ विनाश मात्रै हुन्छ। अफगानिस्तानमा अमेरिका छ, इराकमा अमेरिका छ, अब मध्यपूर्वमा अमेरिका प्रवेश गर्दा साथ कस्तो भएको छ। अब त्यहाँ चाहिँ अहिले चाहिँ अमेरिकाका हतियारको परीक्षण, अमेरिकाले युद्ध लादिरहेको छ, धम्की दिइरहेको छ, अब मान्छेहरू मारिरहेको छ। अब अमेरिकाले त्यहाँ चाहिँ जस्तो अब इराकको पुरै चाहिँ संसदले सरकारले जाऊ भनेर भन्दा पनि उनीहरू छोड्न तयार छैनन्। अब यस्तो अवस्था देखिएको छ नि। अमेरिकाको एउटा यो सहयोग चाहिँ धेरै नै गाह्रो सहयोग
जस्तो यो सहयोग अब काहीँ न्युजमा पनि आइरहेको छ, यो जस्तो यो एमसिसीको सहयोग भनेको रक्षा मन्त्रालय मार्फत अमेरिकाको,
हो, सत्य हो।
यो रक्षा मन्त्रालयकै रक्षा बजेट यो सुरक्षासँग सम्बन्धित।
भनेपछि यो त एमसिसी भने त अमेरिकाको सरकारी बजेट मार्फत यहाँ नेपालमा भित्रिँदैछ।
एमसिसीको रक्षा मन्त्रालय अथवा पेन्टागन मार्फत आउने हो। पेन्टागनले जो जोलाई चाहे तिनीहरूलाई पैसा बाँड्ने हो। त्यसको हिसाब नेपाल सरकारले माग्न सक्दैन। यहाँ त के छ भने
जस्तो ल एमसिसी आयो, उहाँबाट सैनिक आयो, हुन्छ के यहाँ? त्यो सैनिकले यहाँ के गर्ने, रणनीति के खेल्ने त?
होइन, अब दुईटा कुरामा यहाँ शङ्का गरिएको छ। एउटा नेपालको बिजुलीमाथि उसले कब्जा गर्ने हो, दोस्रो उसले नेपालको युरेनियममाथि लगायतका प्राकृतिक स्रोतमाथि कब्जा गर्ने भयो, तेस्रो उसले जुन चाइनिजहरूले हामीलाई चाहिँ नि बिआरआई अन्तर्गत सडक यातायातको र अनेक कुराहरूको विकास गर्ने भनेका छन् नि, त्यो चिजलाई अवरुद्ध गर्ने भयो। त्यति मात्रै नभएर उसले चाहिँ दक्षिण एसियामा यदि भोलि उसले चाहिँ दक्षिण एसियामा आइसकेपछि विविध शक्तिहरूलाई उचाल्ने भयो, होइन? आपसमा यहाँ चाहिँ कम्युनिटीहरूको बिचमा आपसमा द्वन्द्व पनि गराउन सक्छ उसले। उनीहरूको पढाइ नै त्यस्तै छ, उनीहरूको लिट्रेचरै त्यस्तै छ, इतिहासको व्याख्या नै त्यस्तै छ। भाषाका विवाद, जातिका विवाद, अनेक विवादहरू उनीहरूले उत्पन्न गराउने भए र ती गरायो भने यहाँ एक प्रकारले यहाँ गृहयुद्ध हुन्छ। गृहयुद्ध भयो भने उनीहरूको सेना थपिन्छ। उनीहरूलाई फाइदा के हुन्छ भने उनीहरू कसका लागि काम गर्छन् भन्दाखेरि त्यहाँका निश्चित धन्ना सेठहरू जो हतियारका व्यापारी छन् उनीहरूको हतियारले यहाँ चाहिँ नि एउटा बिक्री हुन्छ, हतियारको प्रयोग हुन्छ, अनेक फाइदा हुन्छ उनीहरूलाई।
जस्तो एमसिसी पास हुन्छ कि हुँदैन त्यसो भए?
एमसिसी त उनीहरूले त अब अहिलेसम्म अमेरिकनहरूले जे चाहे, जस्तो वीरेन्द्रको परिवारको वंश विनाश गर्न चाह्यो गरिहाले,
अमेरिकाले नै गरेको, सिआइएले।
त्यो त अमेरिकी पत्रकारले लेखेको छ, त्यो उसमा मन्थली रिभ्यूमा आर्टिकलै छ नि। र यो सिआइए र अनि नेपालको सेना मिलेर वीरेन्द्रको वंश विनाश गरे भनेको छ। र त्यसपछि गएर उनीहरूले फेरि के गर्ने भयो भन्दाखेरि यहाँ अब उनीहरूले यहाँ आइसक्यो भने उनीहरूले आफ्नो हैकम जमाउने भए, उनीहरूले यहाँको राजनीतिमा कन्ट्रोल गर्ने भए, उनीहरूले बाहिरबाट सारा कुरो डिक्टेट गर्ने भए। अहिलेसम्म अमेरिका हाम्रो लागि मित्र,
जातीयमा कतिको प्रभाव पार्छ यो कुराले?
चाइना र इन्डियालाई जातीय त भयानक, उनीहरूको त होल लिट्रेचरै त्यसैमा आधारित छ।
जातीय जातीय जात भने सब क्रिस्चियनमा परिणत हुने भयो हिन्दूहरू।
धेरै धेरै प्रकारका द्वन्द्वहरू यहाँ सिर्जना हुन्छन्, धेरै धेरै प्रकारका यहाँ चाहिँ नि कसैलाई तल भएकालाई माथि, माथि भएकालाई तल, यस्तो उथल पुथल यहाँ हुन्छ। र यहाँको संस्कृति सभ्यता यहाँ चाहिँ नि हरेक चिज चाहिँ नि अहिले जस्तो भनौँ न अफ्रिकी मुलुकहरूमा जुन विभिन्न मुलुकमा भइराखेको छ नि, एकदम आपसी एकदम भयानक एकअर्कोमाथिको शत्रुता बढेर जान्छ। अब उनीहरूले कसैलाई एक थरी मान्छेहरूलाई ल तिमीहरू उठ भनेर भनिदियो भने, जस्तो यहाँ चाहिँ तथाकथित दलितहरूलाई होइन, अब यहाँ दलितै नभएको देश हो यो। हामी चाहिँ नि कामी दमाईहरू त हाम्रो त अभिन्न अङ्ग हुन् समाजका, खस जातिकै अभिन्न अङ्ग हुन् नि, उनीहरूलाई हामी त दलित मान्दैनौँ नि। ठिक छ, एउटा समाजको निश्चित पिरियडमा आएर पानी छिटो छोइ छिटो हाल्ने जस्ता नराम्रा कुराहरू देखिए, तर त्यसलाई त हामीले चाहिँ वास्तवमा चाहिँ नि हाम्रै समाजभित्रको हुन् नि तिनीहरू अलग कुनै जातीय समुदाय त होइन, खस जातिभित्रकै एउटा वर्ण हो र त्यसमा केही भएको सामान्य सुधार गर्न सकिन्थ्यो। अब त्यहाँ चाहिँ एकदम चाहिँ त्यसलाई चाहिँ भनौँ न तिललाई ताड बनाएर एकदम चाहिँ त्यो कुरालाई उठाइयो होइन। अब नेपालमा कस्तो छ, नेपालीहरू गोर्खा भनेपछि सबै गुरुङ मगर राई लिम्बू खस बाहुन सबै पर्थे नि। अब त्यो गोर्खा नरहने भयो, अब के रहने भयो, अब नेपाली नहुने भयो। अब त्यहाँ के हुने भयो भने अब अनेक थरी मधेसीहरू अलग जाति हौँ हामी भन्न थाले, जबकि उनीहरू कुनै अलग जाति हुँदै होइनन्। मधेस बाहुन एउटा बाहुन मधेसमा गयो, त्यो बाहुन मधेसी मधेसको भइगयो, पहाडमा आएर बस्यो भने पहाडी बाहुन भयो, तर त्यो अलग जाति त होइन नि, बाहुन त बाहुनै हो नि जहाँ भए पनि, छेत्री छेत्री नै हो, र वैश्य वैश्य नै हो, तिनीहरू जहाँ बसे पनि त हामी त एउटै समुदायका हौँ नि। तर तिनीहरूले अलग अलग टुक्रा टुक्रा पारिदिए यिनीहरूले।
जस्तो यो अब जस्तो राष्ट्रघात हो भने एमसिसीलाई रोक्नको लागि कुनै विकल्प छैन अब, जसरी पनि पास हो।
अब राष्ट्रघात चाहिँ नि जस्तो धर्मनिरपेक्षता राष्ट्रघात हो, हाम्रो धर्म संस्कृतिलाई बेचेर खाए यिनीहरूले, कहाँ रोक्न सके।
अब सङ्घीयता राष्ट्रघात हो, कहाँ रोक्न सक्छ? अब यो त आरके यादव भन्ने इन्डियन रको डाइरेक्टरले लेखेको किताबमै लेखेको छ, इन्दिरा गान्धीले नेपालको तराई खानलाई डिजाइन गरे हो भनेर। त्यो डिजाइनलाई 12 बुँदे अन्तर्गत यी नेताहरूले समर्थन गरेर आए। अनि यिनीहरू कसैलाई हतियार दिएर जनयुद्ध गराइदियो, कसैलाई पैसा दिएर जनसङ्घर्ष गराइदियो। यी त उनीहरूले दिल्लीबाट उचालेका दलालहरू न हुन्, यिनीहरूको त केही पनि छैन। यिनीहरू सब भाडाका टट्टुहरू। भाडाका टट्टुले अब यहाँ लात हान्ने भए राष्ट्रलाई। अब यिनीहरूले अरू सब बेचेर खाइहाले, नदी नाला सब बुझाइहाले। अब बुझाउनु बाँकी के थियो त भन्दाखेरि यही देश थियो, देशको माटो थियो, देशको सार्वभौम सत्ता थियो, देशको स्वाधीनता थियो। त्यो पनि यिनीहरूले अब सौदाबाजी गर्ने भए र नेपाली जनतालाई धन्यवाद दिनुपर्छ। यो राष्ट्र बर्बाद गर्नेहरूलाई महानायक मानेर उनीहरूलाई नै अभिनन्दन गरेर उनीहरूलाई नै भोट हाल्ने नेपाली जनतालाई धन्यवाद दिनुपर्ने अवस्था बाहेक अरू केही पनि छैन। अब
जस्तो प्रेम सर, यो एमसिसीको जुन यो पैसा भित्रिने भनिएको छ, पहिले नै अब शेरबहादुर लगायत शीर्ष नेताहरूले नै पहिले नै लिइसकेको भन्ने कुराहरू पनि आइरहेको छ, अथवा कोही कोहीले त्यसो भन्ने हुन्छ, यो कतिको सत्य हो?
होइन, लिइसकेका अनेक उनीहरूका गुप्तचर फन्डहरू छन् धेरैजसो, त्यस्ता फन्डहरू पाएका होलान्।
जस्तो अनि अर्को प्रश्न, जस्तो यो कङ्ग्रेसको यो जब भित्रिँदाखेरि चाहिँ यो यतिको विवादमा किन आएन एमसिसी, जस्तो अहिले आएको छ
यो भित्रिँदा यो पैसा आउने कुराले विवाद आएको होइन।
यो त्यसमा भएको
यो विवाद केमा आयो भन्दाखेरि उनीहरूले जुन शर्त राखे नि र जुन शर्त अन्तर्गत उनीहरूले विषयलाई संसदमा पास गराउन खोजे नि, त्यसले गर्दाखेरि विवाद ल्याएको हो क्या।
बुदाहरू,
हामीले कसैले जानी जानी अमेरिकाको विरोध गरेको होइन। हामीलाई अमेरिकाको विरोध गर्ने कुनै रहर छैन। हामी अमेरिका विरोधी पनि होइनौँ, होइन? हामीले अमेरिकाको विरोध गर्न चाहेर खोजेर हामी गएका होइनौँ। तर अमेरिकाले यहाँ आएर मेरो सेना लिएर आउँछु, म केही यहाँ तिम्रो विकास त गर्छु, तर त्यसमा तिमीहरूले चाहिँ अडिट गर्न पाउँदैनौ, त्यसमा तिमीहरूले चाहिँ त्यो एरियामा प्रवेश गर्न पाउँदैनौ।
अनि त्यो त ठिकै होइन र अमेरिकाकै पैसा एमसिसी भनेको, अनि उनीहरूले आफैले काम गराउने कर्मचारी राख्ने भने त विषय त एक किसिमले
त्यो हामीले के कसैसँग आर्थिक सहयोग लिँदैमा त्यो देश बेच्ने हो र, देश बेचेर लिने हो र?
होइन, ऊ त आफ्नो लगानी गर्छ यहाँ ट्रान्सफर।
लगानी मित्र राष्ट्रले लगानी गर्ने तरिका हुन्छ, अन्तर्राष्ट्रिय एउटा चाहिँ प्रोटोकल छ, त्यो प्रोटोकल अन्तर्गत लगानी आउनुपर्छ। त्योभन्दा बाहेकको तरिकाले लगानी आयो भने त्यो राष्ट्रघात हुन्छ। यो कुरा त क्लियर छ नि। प्रोटोकल अन्तर्गत आउनु पर्यो। हामी तयार छौँ अमेरिकाको सहयोग लिन, अमेरिकाका विरोधी हामी होइनौँ। अमेरिकाको विरोध गर्नुपर्ने कारणै छैन। हामीलाई अहिले पनि भारतीय सेनाले हामीलाई चाहिँ नि एकातिरबाट हमला गरेर 38,000 वर्ग किलोमिटर दार्चुलामा हाम्रो जग्गा खाइदिएको छ। हामीलाई त अमेरिकाको सहयोग चाहिएको छ, अन्तर्राष्ट्रिय कम्युनिटीको सहयोग चाहिएको छ, हामी त लिन तयार छौँ, होइन? अनि जस्तो टिबेटियनहरूलाई आफ्नो देश चाहियो भनेपछि उनीहरूले अमेरिकाको सहयोग लिन सक्छन्, तर हामीलाई त नेपाललाई त चाहिँ अहिले सहयोग लिन हामी तयार छौँ, सहयोग दिन पनि तयार छौँ। तर यसको अर्थ के हो भने अमेरिकाले हामीले आफ्नो सार्वभौम सत्तामा खेल्न दिनुपर्छ भनेर हामीले अमेरिकालाई सहयोग दिने वा अमेरिकाले हाम्रो सार्वभौम सत्तामा खेल्न पाउनुपर्छ भनेर सहयोग लिने होइन। दुईटा मित्रले मित्रको मित्रवत तरिकाले एकअर्कोलाई सहयोग गर्ने भए त्यो सहयोग हुन्छ। यो चाहिँ सहयोग भएन। यो चाहिँ के हो भन्दाखेरि आफ्नो पैसाको धागले नेपाललाई चाहिँ तपाईँको कक्कु बनाउने, नेपाललाई चाहिँ तपाईँको डोरीले बाँध्ने, नेपाललाई चाहिँ नि एउटा चाहिँ नि आफ्नो अधीनतामा राख्ने किसिमको भयो यो।
जस्तो
त्यसो हुनाले यसको विरोध भएको हो।
जस्तो यो एमसिसीको जुन शर्त विभिन्न उसले त देशहरूमा पनि यो एमसिसी लगेका छ,
धेरै ठाउँमा उनीहरूले विरोध गरिसके, श्रीलङ्कामा विरोध भयो, ठाउँ ठाउँमा उनीहरूले फिर्ता गरे।
अनि यो जुन शर्तहरू चाहिँ यही शर्तहरू हुन् कि नेपालमा मात्रै यो भिन्न शर्त थपिएर अथवा
शर्त उही हो, तरिका उही हो। त्यसरी पहिले एमसिसी, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसपछि अर्को, त्यसमा विभिन्न तरिकाले छिर्ने भित्र र छिरेर त्यहाँ कब्जा गर्ने, त्यहाँको स्रोत सामग्री सबैलाई कब्जा गर्ने, जलस्रोत कब्जा गर्ने, त्यहाँको चाहिँ अरू प्राकृतिक स्रोत
जेको खानी त सबै कब्जा गरेर अमेरिका लग्ने।
सबै कब्जा गर्ने उनीहरूको नियत हो। जस्तो उनीहरूले पहिले जहाँ जहाँ आए नि, अब तेल खानीहरू अरबमा छन् नि, त्यहाँ तेल खानी अमेरिकनहरूले सञ्चालन गरेका छन्, त्यसको रेट निर्धारण अमेरिकनले गर्छन्, सारा अमेरिकनले गर्छन् र अमेरिकनहरूको नियन्त्रणमा छ। जस्तो दक्षिण अफ्रिकाका सुनखानी जस्तै त्यो सारा अङ्ग्रेजहरूको नियन्त्रणमा, अन्तर्राष्ट्रिय चाहिँ नि यो चाहिँ व्यापारीहरूको नियन्त्रणमा छन् ती सब।
ल ठिक छ प्रेम सर, हामीले यो एमसिसीको बारेमा थोरै सारांशमा छलफल गऱ्यौँ। अब अहिलेको समसामयिक राजनीतिमा जाउँ हामी। जस्तै यो अस्ति हिजो दुई चार दिन अघि यो बालुवाटारको विषय एकदम चर्को विवाद भयो, पहिले पनि आएको तर यसपालि चाहिँ थप यो अख्तियारले मुद्दा दायर गर्दाखेरि विष्णु पौडेलको लाई चाहिँ त्यति केही फरक परेन, तर विजय गच्छलाई चाहिँ मुद्दा ऊ भयो। यद्यपि त्यो मुद्दा ऊ भयो भने विजय गच्छलाई 9 वर्ष जेल भन्ने पनि कुरा आइरहेको छ, अथवा 9 करोड के के, वास्तवमा त्यो के हो?
अब यसमा चाहिँ के हो भन्दाखेरि
कोही कोही त यो अख्तियार होइन, यो नेकपाको अख्तियार भयो पनि भनिरहेका छन्
नेकपाको एउटा शाखा कार्यालय भयो, नेकपाको भएन कि त्यो रको शाखा कार्यालय हो।
शाखा कार्यालय।
किनभने रको चाहिँ नि
भने यस्तो विरोध हुँदाखेरि, यस्तो गर्दाखेरि जनताहरू चाहिँ किन चुप लाग्छन्?
जनता चुप लागेका छैनन्, तर जनता मौन पनि छैनन्।
मौन त मौन छन् जनता।
जनस्तरबाट यसमा चाहिँ ठुलो उत्सुकता, यसमा चाहिँ छलफल भइरहेछ, व्यापक भइराखेको छ। तर गोलबन्द भएर जनता सडकमा नआएको अवस्था मात्रै हो। जनता यसमा उम्लिरहेको छ। जनता भनेको कस्तो चिज हो भने बाढ भनेको, बाढ आउँछ नि जब खोलामा, नदीमा, बाढ भनेको कस्तो चिज हो भने हामीले कल्पना गरेको बेला बाढ आउँदैन, हामीले चाहेको हिसाबले आउँदैन, त्यो अचानक यस्तो तरिकाले आउँछ कि त्यो गोपाल प्रसाद रिमालले लेख्नुभएको कविता छ नि, एक दिनमा एकचोटि आउँछ भनेर उहाँले भन्नुभएको छ नि।
गुठी विवेकमा आए जस्तो बाढ
त्यो गोपाल प्रसाद रिमालको कवितामा त्यो विद्रोहको भाव जनतामा कसरी आउँछ भन्ने कुराको त्यहाँ परिकल्पना छ। त्यस्तो किसिमको जब बाढी यहाँ आउँछ नि, त्यति बेला यी जति पनि विदेशीहरूका टट्टुहरू अहिले देशलाई बर्बाद पार्ने काम गरिरहेका छन्, नियम कानुन संविधानलाई लात मारिरहेका छन् र स्वेच्छाचारी तरिकाले सारा निर्णयहरू गरिरहेका छन् र कार्यकारी प्रमुखले 2/3 बलमा र चाहिँ तपाईँको चाहिँ नि अहिले के छ भन्दाखेरि अदालत, अहिले संसद, अहिले अख्तियार लगायतका सबै संवैधानिक अङ्गहरू सरकारको कालो छायामुनि थरथर थरथर काँपेर बसिरहेका छन् र हिजो राणाहरूले गरेको भन्दा पनि अझ स्वेच्छाचारी तरिकाले केपी ओलीको पछाडि अन्तर्राष्ट्रिय शक्ति यहाँ जुन चलखेल गराइरहेको छ त्यो शक्तिले खेलिरहेको छ। यहाँ पार्टीले चुनेका महासचिवहरूलाई पनि झिँगा त दुधमा खसेको झिँगा जस्तो फालेर यो चाहिँ विदेशीहरूले फलानुलाई राख भनेर आएको महासचिवले अहिले चाहिँ रडाको मचाइराखेको छ, आदेश दिइरहेको छ। अख्तियार उसैको मातहत छ, प्रधानमन्त्री उसैको मातहत, सारा देश उसैको मातहत।
भने दुई तिहाई हुने बित्तिकै जे पनि गर्न पाइँदो रहेछ।
अहिले चाहिँ उनीहरूले जे पनि गरिराखेका छन्, जे मन त गरिरहेका छन् र कानुन नियम नैतिकता भन्ने कुरो चाहिँ पटक्कै नभएको मान्छे रहेछन्।
जति दोषी विजय गच्छेदार हुन् त्यति विष्णु पौडेल हुन् कि होइन?
विष्णु पौडेल त्योभन्दा बढी दोषी।
अनि उनलाई चाहिँ किन छोड्यो त त्यसो भए?
अब ऊ चाहिँ नि सम्पूर्ण जग्गा माफियाहरूको तर्फबाट प्रतिनिधित्व गरेर उसले कैयौँ अरबौँ रुपियाँ त्यहाँ खायो र त्यसपछि 8 आना त छोराको नाममा अतिरिक्त राखेकोमा गएर फस्यो।
राख्यो अनि प्लस त्यो 8 आनाबाट यति ब्याङ्कबाट कति 49 लाख ऋण पनि 49
हो, त्यसो भने 39 लाख कति 49 लाख आनाको कति लिएर त्यो चाहिँ नि भयानक ऊ चाहिँ धन्ना सेठ भएर अहिले चाहिँ नि सुकुम्बासी झोपडी भनेर एउटा विशाल महल बनाएर बसेको छ। कुन चाहिँ पत्रिकामा मैले फोटो छापेर देखेको थिएँ। र यो चाहिँ नि लुम्बिनीमा चाहिँ सुकुम्बासीमा दरखास्त हालेको मान्छे हो। अहिले चाहिँ नि ऊ चाहिँ राष्ट्रघात गरेर अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा यति शक्तिशाली बनेको छ कि उसलाई देशको कानुनभन्दा माथि छ। यो चाहिँ नि यो एउटा चाहिँ नि उखान हाल्थे पहिले पहिले, यो एउटा ब्रिटिस लेखकले एनिमल फार्म भन्ने किताबका लेखकले यो के लेखेका थिए, समार मोर इक्वेल भनेका थिए नि, त्यो विष्णु पौडेलहरू जस्ता केही मोदीलाई पनि आदेश दिलाउन सक्ने, विदेशी गुप्तचर एजेन्सीको आदेश दिलाउन सक्ने मान्छेहरू चाहिँ कानुनभन्दा माथि छन् र ती देखिए। त्यस्तो प्रकारको निर्णय गरेर देखेपछि रामबहादुर थापा बादलले सुरु गरेको यो कारबाहीलाई पनि मूर्खट्टा कारबाहीको रूपमा केपी ओलीले यसको धजिया उडाइदियो।
देवाले त उसलाई गच्छेदारलाई फसाइयो पनि भनिएको छ,
अब त्यो फसाइएको ससाइएको भन्न मिल्दै मिल्दैन, किन गच्छेदार मात्रै होइन कि ती सबै जति त्यसमा आएका छन् 172 जना जति भइ नै हाले, ती 172 भन्दा माथि जो छुटेका छन् ती पनि दोषी हुन्।
दोषी हुन् 100 कतिजना 72। ठिक छ, अब हामी यो कोरोना भाइरसको विषयमा पनि थोरै जाउँ।
जस्तो यो कुरो चाइनाबाट यो विद्यार्थीहरू भनौँ नेपालीहरूलाई उद्धार गरिएको छैन, हवाईजहाज चाहिँ रेडी बनाइएको छ तर अब उद्धार चाहिँ गरिएको छैन, यो विषयमा के भन्नुहुन्छ?
होइन, यहीँ केही स्थिति नै छैन नि।
चर्को विरोध भइरहेको छ यहाँको
यो कस्तो घटिया खालको अर्थमा के अरे स्वास्थ्य मन्त्री राखेको छ केपी ओलीले। त्यहाँ जसका छोराछोरीहरू त्यहाँ चाहिँ मृत्यु वरण गर्ने अवस्थामा छन्, उनीहरूका बाबुआमाहरू जाँदाखेरि अगाडि टाइम नलिएको भनेर त्यो भानुभक्त के भन्ने एउटा ढकाली के भन्ने मन्त्रीले त्यस्तो संवेदनहीन, त्यस्तो गैर जिम्मेदार, त्यसलाई चाहिँ तुरुन्तै केपी ओलीले त्यसलाई बर्खास्त गर्नुपर्ने हो र त्यसलाई कोरोना भाइरस लागेको एरियामा त्यसलाई लगेर त्यहीँ खसालिदिनु पर्ने हो।
स्वास्थ्य मन्त्री।
त्यो स्वास्थ्य मन्त्री भन्ने फटाहा एउटा भ्रष्टाचारी कहाँ घुस लिन बसिरहेको थियो, त्यसलाई तिनीहरूको परिवारलाई भेटेन त्यसले, त्यो घुस्यार, त्यो चाहिँ कमिसनखोर, त्यस्तो त्यो बालुवाटारमा कमिसन बुझाउने एउटा फटाहा हो त्यो। त्यसैले गर्दा उसलाई बालुवाटार बाहेक अरू कसैको अरू कोही मान्छे देख्दैन उसले। अनि यहाँ चाहिँ नि जनताहरूको कस्तो दुर्गति छ, युवाहरू कस्तो, देशका होनहार युवाहरू चीनमा फँसेका छन्। अरू राष्ट्रहरूले तत्काल उनीहरूलाई आफ्ना विद्यार्थीहरूलाई रेस्क्यु गरेका छन्। आज नेपालले चाहिँ आफ्नो ताल, केपी ओलीको ताल, केपी ओलीले जस्तो गर्छ नि, गैर जिम्मेदार काम गर्छ नि, कोही काम गर्नु पऱ्यो भने पहिले मुद्दै हिँड्ने मुतुरे र यो होली वाइन खाएर अहिले पनि बसिरहेको छ, बाँसुरी बजाएर बसिरहेको छ। यो हेमलिनको बाँसुरी वादक जस्तो यो चाहिँ नि गएर चाहिँ यो चाहिँ नि बाँसुरी बजाउने होइन कि एउटा चाहिँ नि गफ दिने, मिठो मिठो खानेकुरा,
त बाँसुरीको सङ्केत चाहिँ के हो? बिचमा के पनि साइडमा झल्ला, साइडमा माधव कुमार नेपाल, कतै पूर्व एमाले र पूर्व माओवादीको त सङ्केत होइन यो।
त्यस्तो केही थिएन, त्यस्तो केही है। अब माधव नेपाललाई किन भन्दाखेरि यो अमेरिकनहरूको प्यादा हो, अनि त्यसो भएको हुनाले ऊ चाहिँ तिनीहरूलाई नचाउन सक्यो, आफूसँग लिन सक्यो, तिनीहरूलाई फकाउन सक्यो भने यो एमसिसी सहजै पास हुन्छ भनेर त्यसको लागि उसले चाहिँ नौटङ्की गरेको।
अनि कसलाई देखाएको थियो एमसिसी सहजै पास हुन्छ भनेर चाहिँ
त्यो मालिकहरूलाई, उसका मालिकलाई देखायो नि, हामीलाई त देखाउने कुरै भएन, हामीलाई मान्छे गन्दैन उसले।
जनता? ल हजुरलाई अन्तिममा एउटा प्रश्न, बालकृष्ण खाँडले एउटा आरोप लगाएका छन् केपी ओलीलाई, ओली ज्ञानेन्द्र पथमा, कतिको सत्य हो?
कसले अरे बालकृष्ण कसले?
बालकृष्ण खाँड काङ्ग्रेसको
काङ्ग्रेस। ज्ञानेन्द्र शाहले जुन पथ लिएका थिए नि, उनले कुनै बहुदल त मासेका थिएनन्।
त्यही पथमा ओली हो नि त।
उनले चाहिँ नि गएर यहाँ त बहुदलै मासिने भयो, यो त रिपब्लिक यो जुन व्यवस्था छ नि गणतान्त्रिक व्यवस्था, यो व्यवस्था नै मास्ने भयो केपी ओलीले त। केपी ओलीले त राणाले पञ्चहरूले पनि नगरेका स्वेच्छाचारी निर्णय गर्ने अनि विदेशीहरूको नाङ्गो दलाली गर्ने कसैले गरेका थिएनन् योभन्दा अगाडि यस्तो। केही काङ्ग्रेसका नेताहरूले गरेका थिए। ज्ञानेन्द्र पथ होइन कि यो नयाँ दिल्लीबाट वासिङटन पथ हो उनीहरूको, ज्ञानेन्द्र पथ होइन। उनीहरू वासिङटन पथमा छन्, अफगानिस्तान मार्गमा छन्, उनीहरू सोमालिया मार्गमा छन्। साम्राज्यवादीहरूको अगाडि एउटा मृत्युनाच नाच्ने होइन, एउटा मृत्युको घन्टा बजाएर हिँडिरहेका छन् यी शैतानहरू। त्यसैले गर्दाखेरि यो पथ भन्ने कुरो ज्ञानेन्द्र पथ भएको भए त ज्ञानेन्द्रले त के गरेको थियो? चाइनासँग नजिक थियो ज्ञानेन्द्र। सार्क मुलुकमा त चाइनालाई सदस्य बनाउनुपर्छ भनेर भनेको थियो नि, र इन्डियनहरूसँग ऊ झुकेको थिएन। अफगानिस्तान बनाउने के अरे ऊ भुटान बनाउने इन्डियनहरूको लाइनलाई ज्ञानेन्द्रले अस्वीकार गरेका थियो र यिनीहरूले त त्योभन्दा पनि तल अफगानिस्तान बनाउने लाइनमा लगेर गए नि। अब कम्बोडिया अथवा अफगानिस्तान बनाउने र गृहयुद्धमा राष्ट्रलाई धसाउने लाइन भनेको त यो काङ्ग्रेसी गद्दार दलालहरूको लाइन हो। यो
अहिले नेपालको कुटनीतिक अवस्था कस्तो छ ठ्याक्कै छोटकरी?
नेपालको कुटनीतिक अवस्था, नेपाल भनेको कुनै समय संयुक्त राष्ट्रसङ्घको चाहिँ सुरक्षा परिषदको सदस्य भइसकेका देश हो दुई दुईचोटि, र नेपालको अन्तर्राष्ट्रिय व्यक्तित्व असाध्यै राम्रो थियो। नेपाललाई शान्ति क्षेत्र बनाउँछौँ भन्दाखेरि इन्डिया बाहेक विश्वका सयौँ राष्ट्रहरूले समर्थन गरेका थिए। नेपालको एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व थियो। तर अहिले नेपाल चाहिँ नि एमसिसीका पछाडि राल काटेर हिँड्ने र अनि चाहिँ आत्मसमर्पण गर्ने र राष्ट्रको स्वाधीनतालाई सौदाबाजी गर्ने, राष्ट्रको धर्म संस्कृति मास्ने, राष्ट्रको परम्परागत शक्तिहरूलाई तहस नहस पार्ने र राष्ट्रमा चाहिँ विदेशीहरूको अगाडि आत्मसमर्पण गर्ने त्यस्तो प्रकारको एउटा चाहिँ नि साह्रै गयो गुज्रेको भुटानभन्दा पनि तल्लो स्तरको राष्ट्र बन्ने भयो नेपाल। नेपालको कुनै राष्ट्रिय अस्तित्व छैन। विदेशी छवटा ब्यारेक आएर 38 लाख हेक्टर जमिन कब्जा गरेर बसेका छन्।
भुटानभन्दा त तल्लो भइसक्यो, भुटानले त सहयोग गर्न चाहन्छु भन्ने।
केपी ओली बालुवाटारबाट हल्लिँदै हल्लिँदैन। यस्तो नेपालको के परराष्ट्र नीति र नेपालको के हैसियत हुने? पाकिस्तानको हैसियत छ, उसले संयुक्त राष्ट्रसङ्घमा भारतीय साम्राज्यवादको विरुद्ध चाहिँ खडा भयो होइन। अन्तर्राष्ट्रिय चाहिँ अदालतमा खडा हुनु पाकिस्तान तयार छ, हामी तयार छैनौँ। हाम्रोमा आएको विदेशी सेना बापत के गरिराखेको छ? उसको चाहिँ परराष्ट्र सचिव स्तरको बैठक गराइदेऊ भनेर उहाँ चाहिँ उसको चाहिँ इन्डियनहरूले चोइस गरेको, काङ्ग्रेसको पनि राजदूत उही हुने, एमालेको पनि राजदूत उही हुने, माओवादीको पनि राजदूत उही हुने एउटा राजदूत बनाएका छन् दिल्लीमा। ऊ चाहिँ गएर इन्डियन ब्युरोक्राटहरूको घर घर गएर चाहिँ तलुवा चाटिरहेको छ। उनीहरूले वास्तै गरेका छैनन्। अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो भूभाग चाहिँ नि भारतले कब्जा गरेको भूभाग भारतीय साम्राज्यवादीहरूकै हुने अवस्था आइसक्यो। यिनीहरू बोल्दै बोल्दैनन्। त्यसैले नेपालको अवस्था भनेको राष्ट्रिय रूपमा अपमानित अवस्थामा छौँ हामीहरू। हाम्रो नाक काटिएको अवस्थामा छ, राष्ट्र रक्ताम्य छ, राष्ट्रमा विदेशी सेनाको मार्च हुनेवाला छ। मित्र राष्ट्रहरू हामीसँग सशङ्कित छन्, चीन सशङ्कित छ, भारत सशङ्कित छ। तर दुर्भाग्य के छ भने राष्ट्रिय शक्तिहरूलाई उनीहरू सघाइरहेका छैनन्। छिमेकीहरू पनि अमेरिकासँग डराएर हो कि के हो, यहाँ चाहिँ नि नेपालको सार्वभौम सत्ता र हाम्रो चाहिँ नि मित्र राष्ट्रसँगको सम्बन्धलाई बिगार्ने तत्त्वहरूलाई धुलोपिठो पार्छौँ भन्ने चिनिया राष्ट्रपति खोइ अहिलेसम्म केही सङ्केत देखाउनु भएन उहाँले। र यस्तै छ अवस्था, यहाँ दुर्गति छ हाम्रो।
धन्यवाद वैद्य सर। जाँदा जाँदै देश विदेशमा रहनुभएका नेपालीलाई के भन्न चाहनुहुन्छ?
म असाध्यै उनीहरूलाई भन्छु कि उठ जाग, तिमीहरूकै हातमा अब देशको भविष्य छ, युवाहरू हो, तिमीहरू उठ जाग र त्यहाँबाट मार्च गर। अब राष्ट्र बचाउनका लागि उठ तिमीहरू। र हामी सबै नेपालीहरू जाग्यौँ भनेपछि फेरि गोर्खालीहरूले फेरि मस्टोले हामीलाई त्यो शक्ति दिनेछन्। हामी फेरि एउटा चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा चाहिँ सारा संसारका देशहरूलाई अधीन बनाउन सक्ने त्यो सुजरेन पावर फेरि हुन सक्छौँ। जय गोरख।